काठमाडौँ महानगरपालिका वडा नम्बर 28 ले आयोजना गरेको एक दिने कौशी तरकारी खेती तालिम सम्पन्न भएको छ। तालिम उद्घाटन समारोहमा बोल्दै काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले बजारमा पाइने तरकारीमा अत्याधिक विषादी प्रयोग हुने गरेको बताउनु भएको थियो।
बाहिर खाइरहेको छौँ हामीले, बिखै खाइरहेको छौँ कि खास जानी जानी हामीले आफूले खाना यो तरकारीहरू बिखै खाइरहेको छौँ। तर किन त भन्दाखेरि हामीलाई खानु पर्यो, अहिले जग्गा जमिन छैन, जग्गा जमिनको ठाउँमा घर उब्जिसकेको छ, घर भएको ठाउँमा त अब त्यो छैन। अब बाँकी रह्यो हाम्रो के त भने कौसी छ र कौसी खेतीबाट नै हामीले चाहिँ तरकारीहरू धनियाँ होइन, खोर्सानी अनि त्यसपछि प्याज पनि हरियो प्याजहरू प्लास्टिकको बोतलहरूमा निकालेर खाइरहेछ होइन।
कार्यक्रममा वडा नम्बर 28 का वडाध्यक्ष भाइराम खड्गीले फोहोरलाई सही तरिकाले व्यवस्थापन गर्ने प्रभावकारी माध्यम प्राङ्गारिक मल उत्पादन भएको धारणा राख्नु भएको थियो।
जसरी चाहिँ नि मतलब हामीले चाहिँ नि मतलब हाम्रो वडामा चाहिँ नि मतलब दुई फ्याक्टर गरेर चाहिँ नि मतलब 25-25 जवानको दुईवटा चाहिँ नि मतलब योजना बनाएँ। त्यो योजना के भने मतलब घरमा भएको चाहिँ नि मतलब फोहोरलाई चाहिँ नि मतलब छ नि त्यसलाई पनि हामीले युज हुने र मतलब चाहिँ नि अर्ग्यानिक चाहिँ नि मतलब तरकारी पनि खाने पाउने स्थिति देखिएकोले चाहिँ नि यसलाई चाहिँ हामीले त्यो युज गरेको।
कार्यक्रममा महानगरपालिकाका वरिष्ठ बाली संरक्षण अधिकृत रामचन्द्र पौडेलले प्राङ्गारिक मल उत्पादन पद्धतिका विषयमा जानकारी गराउनु भएको थियो।
एक भाग चाहिँ हलुका चाहिँ गडिली मल, अर्थात् अहिले चाहिँ बजारमा चाहिँ कोकोपिट भनेर चाहिँ एउटा हलुका चाहिँ माटो पनि पाइन्छ र त्यसको चाहिँ प्रयोग गरेर हामीले चाहिँ यसलाई यो चाहिँ हामीले प्लास्टिकको चाहिँ बट्टा हामी जुन
तालिममा ओडाका 50 जना महिलाहरूको सहभागिता रहेको थियो। तालिममा सहभागीहरूलाई कौशी तरकारी खेतीका लागि आवश्यक मल, बिउ तथा अन्य सामग्री वितरण समेत।